साथीहरू, हिजो रबि लामिछाने जेलबाट रिहा भइसके पछाडि हिजोदेखि आज दिनभरि, हिजो साँझदेखि नै सामाजिक सञ्जाल रबि लामिछानेको चर्चा परिचर्चाले भरिएको छ। जताततै रबि लामिछाने, रबि लामिछाने, चितवनमा कार्यक्रम भयो, उनी काठमाडौँ गए, चौतर्फी रबि लामिछानेको चर्चाले सामाजिक सञ्जाल भरिएको छ। यो सब हेर्दा लाग्छ, सामाजिक सञ्जालमा रबि लामिछानेको समर्थन हेर्दा लाग्छ कि पूर्व सचिव भीम उपाध्यायले भने जस्तै यी पुराना राजनीतिक दलका नेताहरूले रबि लामिछानेलाई आफूहरूले 30 वर्षमा नखाएको हन्डर यिनीहरूले 3 वर्षमा खुवाएर एउटा चाहिँ टप लेभलको नेता बनाइदिए भनेर उनले भने जस्तै साँच्चै नै रबि लामिछानेलाई पुराना राजनीतिक दलका नेताहरूले नेपालको एउटा सर्वाधिक चाहिँ आम सर्वसाधारणले मन पारेको नेता चाहिँ बनाइदिई छाडे। रबि लामिछानेमाथि यिनीहरूले देखाएको प्रतिशोधले यिनीहरूले रबि लामिछानेलाई जलाउन सकेनन् ताकि आफै बिस्तारै जल्दै गएका छन्। यी पछिल्ला घटनाक्रमहरूले देखाइरहेको छ। रबि लामिछाने ठग हुन् होइनन् अथवा के हुन् त्यो अनुसन्धानले देखाउला, पछि अदालतको फैसलाहरूले देखाउला, तर आम सर्वसाधारणको उनीप्रतिको यस्तो क्रेज भइसकेको छ, यति विश्वास गरेका छन् कि अदालतले ठग हो भन्दै पनि आम सर्वसाधारण चाहिँ पत्याउने पक्षमा छैनन् कि। किन छैनन् त भन्दाखेरिमा यही पुराना राजनीतिक दलहरूले उनीप्रति गरेको यो प्रतिशोधात्मक व्यवहारले गर्दाखेरिमा आखिरमा आम सर्वसाधारणले उनलाई नेता मानेका छन्। अहिले पछिल्लो समय 2 दिनमा देशमा चाहिँ विद्रोह गरेर 2/3 सरकार ढालेका जेन्जीहरू अहिले लगभग लगभग पुरै रबि लामिछानेप्रति लचक देखिन्छन्। यानि कि उनीहरू बिस्तारै बिस्तारै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै गएका छन्। सुदन गुरुङदेखि लिएर पुरुषोत्तम यादवहरू, बालेन शाहको टिमदेखि लिएर सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिस्तारै समर्थन गर्दै गइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुने चरणमा छन्। अब यसको मतलब यही हुन्छ कि साथीहरू, अबको एउटा चाहिँ राजनीतिक वैकल्पिक राजनीतिको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछाने हो भन्ने चाहिँ बिस्तारै प्रष्ट हुँदै गइरहेको छ। यो सब कसले बनाइदियो त भन्दाखेरिमा पुराना राजनीतिक दलहरूले बनाइदिए। अहिले पनि नेकपा एमाले त जेन्जीहरूलाई यति हेला गरेको छ, यति हेला गरेको छ कि त्यत्रो ठुलो महाधिवेशन गर्यो, त्यत्रो चाहिँ धुमधामका साथ महाधिवेशन गर्दाखेरिमा जेन्जी आन्दोलनमा ज्यान गुमाएका 76 जनाको नाउँमा एक शब्द बोल्न चाहेन नेकपा एमाले। यसले पनि आखिर अब देशको आम नेपाली सर्वसाधारणको अथवा जेन्जीहरूको, शहीदहरूको, घाइतेहरूको एउटा सपना पुरा गर्ने रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइछ भन्ने कुरा चाहिँ उनीहरू बिस्तारै त्यो बुझ्न थालेका छन् र रासोपाप्रति लचक बन्दै गएका छन्। अब भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूको माग पुरा गर्ला नगर्ला त्यो समयले देखाउला, रबि लामिछानेले यो देश विकास गर्ला नगर्ला त्यो चाहिँ समयले देखाउने कुरा हो। तर माहौल चाहिँ त्यस्तै बन्दै गइरहेको छ। पुराना पार्टीहरूप्रति आम जनताको अविश्वास चाहिँ निकै बढ्दै गइरहेको देखिन्छ। करोडौँ रुपियाँ धरौटी बुझाएर जेलबाट छुटेका एकजना चाहिँ अभियुक्त मानिन्छन् रबि लामिछाने। अब उनी न त अहिलेसम्म दोषी छन् न त निर्दोष छन्। ती व्यक्तिको नाउँमा यति आम सर्वसाधारणहरूले चाहिँ यति प्रेम गरेका छन्, यति उनलाई समर्थन गरेका छन्, आखिर यो सब किन होला? देख्दा अचम्म लाग्छ। पुरानाहरूप्रतिको चरम अविश्वासले चाहिँ यो वातावरण सिर्जना गरेको छ। र हामीले एउटै मात्र आशा के गरौँ भने पुराना राजनीतिक दलप्रतिको यो अविश्वासको कारण रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बन्दै गएको यो जनविश्वास बढ्दै गएको यो जनविश्वासलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि अवमूल्यन नगरोस्। जनताले देश विकास भएको देख्न चाहन्छन्, देशमा सुशासन देख्न चाहन्छन्। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले हमेसा बुझोस्। हामीलाई बस देश विकास चाहिएको छ, चाहे त्यो कङ्ग्रेसले गरोस्, एमाले गरोस्, रासोपाले गरोस्, अरू कुनै पार्टीले गरोस्। 30औं 40औं वर्षदेखि यिनीहरूले नगरिसके पछाडि अब नयाँले गर्छन् कि भन्ने हाम्रो आशा त्यति मात्रै हो। र त्यो आशा भरोसा रबि लामिछानेले पुरा गर्न सक्छन् कि भन्ने मेरो मात्रै होइन, लाखौँ नेपाली जनताको चाहना भएको छ। अहिले हामीले देख्न सक्छौँ हिजो मात्रै उनी जेलबाट निस्किसके पछाडि नेपालको एउटा राजनीतिक माहौल नै परिवर्तन भएको छ। अब यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ साथीहरू? मैले चाहिँ यसरी बुझिरहेको छु। आज दिनभरि म सामाजिक सञ्जालमा रबि लामिछानेको विषयमा धेरै भिडियोहरू पोस्ट गरेको छु, किनकि चर्चा जो उनैको छ अहिले आम जनताले उनैलाई पछ्याएका छन्, उनैलाई मन पारेका छन्।